यति रोएँ कि अब तिमीहरूलाई म बेच्छु, अब तिमीहरूलाई म बेच्छु, किन म मर्न चाहिँ मर्दिनँ नि त, मलाई मर्ने डर छैन नि त, म मर्न चाहँदै चाहन्न, तिमीहरूलाई म बेच्छु, म यहाँबाट निस्किन्छु, म यो दलदलमा बस्दिनँ भन्ने मैले प्रण गरेँ, आफूले आफूलाई प्रण गरेँ। अब उहाँ मान्नु भएन भने म एक्लै यो प्रयास गर्छु, मान्नुभयो भने उहाँलाई नै मनाउँछु भनेर। अनि बाबा कलाकारिता गर्न विश्वको जुनसुकै कुनामा गएर पनि गर्न सकिन्छ, चन्द्रमामै पुगेर पनि गर्न सकिन्छ होइन। यो चाहिँ हाम्रो कलाकारिताले पाएको चिज, यो सम्मानहरू, यो चिजहरू चाहिँ हामीलाई देश निकाला गराउनलाई लिएका रहेछौँ हामीले, त्यो बेलामा थाहा भएन, अहिले आएर भोग्दैछौँ। यो सम्मानहरू सबैलाई बैना राखेर हामी बाहिर जाउँ भनेर मैले उहाँलाई प्रपोज गरेँ। अब मिल्दैन, मलाई थाहा छ कि उहाँ धाउन थाल्नु पनि जब केन्द्र त्यहाँबाट सिधो अब उहाँलाई घुमाउने काम हुन्छ भने मलाई भइसकेको थियो। त्यसपछि यति धेरै कन्भिन्स गरेँ, उहाँले कन्भिन्स हुनुभयो।
4-5 वर्ष अगाडि।
यो लगभग 3 वर्ष होला, 3.5 वर्ष भयो। प्रोसेस थालेको त 3.5 वर्ष होला, डकुमेन्ट कलेक्सन गर्न थालेको, ट्याक्कै बुझाएर एप्रुभ भएको चाहिँ लगभग 3 वर्ष भयो। अनि त्यस पछाडि त्यो प्रोसेस नगऱ्यो भने किन मलाई बाँच्नु थियो कि मेन कुरा, मलाई कहाँ जान्छु, मानवता त विश्वको जुनसुकै कुनामा गर्ने हुन्छ नि।
मन मस्तिष्क कहिले पनि मरौँ भन्ने चिन्तन चाहिँ कहिले पनि आएन।
कहिले पनि आएन। हेर्नु, म कुनै काउन्सिलर कहाँ पनि गइनँ। म
सन्तानको कारणले पनि हो कि छोरीको कारणले पनि हो कि?
मैले तिनजना पात्र मेरो जिन्दगीमा, म यहाँ बाँचुन्जेलसम्म तिनजना पात्र मेरो जिन्दगीमा। एउटा मलाई जन्म दिने बुवा, मेरो बुवा यति कमजोर हुनुहुन्छ कि अहिले मेरो इन्टरभ्यूहरू पनि धेरै रुनुहुन्छ होइन। मेरो बुवाले चाहिँ मलाई सानैदेखि नै मलाई राति 10 बजे पछाडि सुटिङबाट आयो भने छोरी त आफन्त।